मान्य श्री भीमबहादुर रावल।
सम्माननीय सभामुख महोदय, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी यो कानुनलाई संशोधन र एकीकृत गरेर वैदेशिक लगानीलाई आकर्षित गर्ने र हाम्रो देशको विकासलाई तीव्र गतिमा अगाडि बढाउने सरकारको आशय राम्रो छ। तर हामीले यो कानुन ल्याउँदा यसका केही सैद्धान्तिक पक्षहरू जो मभन्दा पूर्ववक्ता एकजना मान्यले सबै कुरा राखिसकेपछि उहाँकै सदर भने पनि हुन्थ्यो, मैले ठ्याक्कै कुरा मिल्न गएछ। यसका ती सैद्धान्तिक पक्षहरूमा यो अत्यन्त संवेदनशील र गम्भीर विषय हो। यसतर्फ म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। सबभन्दा पहिले त कुनै पनि लगानी, कुनै पनि पुँजी देशमा किन ल्याइन्छ? त्यो राष्ट्रको सर्वोपरि हितको लागि ल्याइन्छ। राष्ट्रका जनताको सुरक्षा, राष्ट्रको अर्थतन्त्रको सुरक्षा, समग्रतामा राष्ट्रको सुरक्षाको लागि ल्याइन्छ। तर यहाँ पहिले कतिपय कुराहरू जस्तो साना घरेलु उद्योग, कृषि क्षेत्रका साना उत्पादनहरू र हाम्रो चाहिँ सुरक्षा मुद्रणको कुरा छ, सुरक्षा सम्बन्धी हाम्रो राष्ट्रिय सुरक्षा सम्बन्धी सेवाहरू छन्। यी कुराहरू किन हटाइयो? जबकि त्यति बेला अन्यथा कसैले लिनुहुने छैन। तत्कालीन रूपमा निजीकरण र उदारीकरणको नाममा आएको कुरामा म अहिले जुन ठाउँमा उभिएको छु, यो पार्टीको तर्फबाट कुरा गर्दा हामीले के भनेका थियौँ, त्यसको स्मरण गर्नु राम्रै हुन्छ होला जस्तो मलाई लाग्छ। अहिले त फेरि नेपालको संविधानमा हामीले समाजवादको कुरा गरेका छौँ। एकातिर हामी वैदेशिक रोजगारी, वैदेशिक लगानी अवश्य ल्याउँछौँ, अरू देशमा पनि त्यो ल्याइएको छ। तर जुनसुकै देशले पनि वैदेशिक लगानी ल्याउँदाखेरि आफ्नो राष्ट्रिय हितलाई, आफ्ना जनताको सुरक्षालाई, आफ्ना मौलिक उत्पादनहरूलाई, आफ्नो मौलिक सिपलाई उसले सुरक्षित राख्छ, तब मात्र त्यो देश अगाडि जान्छ भन्ने मान्यतालाई अङ्गीकार गर्छ। तर यहाँनिर पहिले भएका कुरालाई पनि हटाइयो। यस्तो हामीले गर्नु उचित हुँदैन। यो यतातर्फ हामीले ध्यान दिनुपर्छ। यो हामीले यो साना घरेलु हस्तकलाको पनि अरू अरू देशमा हामीले हेऱ्यौँ भने यो सुरक्षा पूर्ण रूपमा दिइएको पाइन्छ। त्यसैले यसलाई सच्याइनुपर्छ। एक दोस्रो कुरा, यो अघि पनि यहाँ कुरा उठ्यो, यो समयावधि त कानुनमा स्पष्ट हुनु पर्यो नि। र यसमा मेरो चाहिँ यसमा आग्रह के छ भने सम्माननीय सभामुख महोदय मार्फत हामीले यति समयभित्र गरेन भने त्यो हट्नुपर्छ भन्नुपर्छ। जस्तो अहिले माथिल्लो कर्णालीको कुरा आइरहेछ, अब माथिल्लो कर्णाली दुई दुईचोटि म्याद थपिसक्यो, जबकि आयोजना विकास परियोजनामा हस्ताक्षर गरेको छ सरकारले, तर त्यसमा केही पनि हुँदैन। यस्तो खालको हामी कहाँ लगानी त ल्याउँछौँ, तर राष्ट्रिय हितको कहाँनिर सुरक्षा गर्छ त्यो अप्ठ्यारो हुन्छ। त्यसै गरेर हाम्रो जनशक्ति जुन हामीले प्राप्त हाम्रो गर्दैनौँ देशभित्र, त्यो हामीसँग नहुने जनशक्ति अरूबाट हामीले लिने कुरा आपत्तिजनक होइन, त्यो लिन सकिन्छ। तर त्यसरी लिँदाखेरि अरू देशहरूले श्रम स्वीकृति दिनुपर्छ, त्यो श्रम स्वीकृतिको व्यवस्था हुनुपर्छ त्यहाँ। यदि त्यो श्रम स्वीकृतिको व्यवस्था भएन भने हामी लगानी भित्र्याउँछौँ अनि रोजगारीका अवसरबाट नेपालीहरू वञ्चित हुन्छन्, अनि हामीले गर्नु खोजे फाइदा भन्ने हुन्छ, तर त्यो फाइदा अरूले लिन्छ। यी सैद्धान्तिक कुराहरूतर्फ गम्भीर रूपमा ध्यान दिएर यसलाई अगाडि बढाउनु उचित होला भन्ने मलाई लाग्छ। धन्यवाद।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।